घुस लिएको श्रव्य सामग्री सार्वजनिक भएपछि सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको राजीनामा। पर्याप्त पानी नपर्दा मधेसका जिल्लाहरूमा 35% मात्र धान रोपाई र भारत र पाकिस्तान बीचको युद्ध आफूले रोकेको अमेरिकी राष्ट्रपतिको दावी। अब समाचार विस्तारमा। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले पदबाट राजीनामा दिनुभएको छ। उहाँले आज प्रधानमन्त्री केपी शर्मा ओली समक्ष राजीनामा दिनुभएको हो। मन्त्री गुप्ताले आफूमाथि लागेको आरोपको अनुसन्धान गरी सत्य तथ्य बाहिर ल्याउन सहयोग पुगोस् भनेर राजीनामा दिएको बताउनु भएको छ। उहाँका बारेमा विभिन्न सञ्चार माध्यम तथा सामाजिक सञ्जालमा घुस लिएको श्रव्य सामग्री सार्वजनिक भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले समसामयिक राजनैतिक विषय, बढ्दो भ्रष्टाचार न्यूनीकरण, देशका विभिन्न भागमा बाढी पहिरोले पुर्याएको क्षति, उद्धार, राहत र घाइतेको उपचारका लागि सरकारको ध्यानाकर्षण गराउनु भएको छ। बैठकमा नेपाली कंग्रेसका सांसद राजेन्द्र बजगाईले देशमा श्रम पलायन तीव्र रहेको, युवा शक्ति देश बाहिर जान बाध्य भइरहेको, धेरै मन्त्रीहरू भ्रष्टाचार र घुसमा तल्लीन रहेका कारण जनतामा नैराश्यता बढिरहेको बताउनुभयो। नेकपा एमालेका सांसद पदम गिरीले अहिलेको सरकारले कहाली लाग्दो अवस्थामा पुगेको अर्थतन्त्रको सुधारका लागि महत्वपूर्ण रूपमा काम गरेको बताउनुभयो। नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले सरकारले विवादै विवाद, शंकै शंका र प्रश्नै प्रश्नको घेरामा एक वर्ष बिताएको बताउनुभयो। नेकपा एकीकृत समाजवादीका सांसद मेटमणि चौधरीले सुशासन, संविधान संशोधन र स्थायित्वको नारा लगाउँदै बनेको सरकारले एक वर्ष पूरा गर्दा बढ्दो भ्रष्टाचार, असंवैधानिक नियुक्ति र दोषीलाई उन्मुक्ति जस्ता घटनाले जनताको मन टुटेको बताउनुभयो। बैठकमा सांसदहरूले किसानका समस्या समाधान, बाढी पहिरो र दुर्घटनामा परी मृत्यु भएकाहरूलाई आवश्यक राहतको व्यवस्था लगायतका विषयमा सरकारको ध्यानाकर्षण गराउनु भएको छ। सांसदहरूले सुदूरपश्चिम र कर्णालीमा छाउगोठ अझै रहेका कारण धेरै महिलाहरूले छाउगोठमा मृत्युवरण गर्नु परिरहेको भन्दै यस्ता सामाजिक कुरीति र कुप्रथा अन्त्यका लागि सरकारको ध्यानाकर्षण गराउनुभयो। सांसदहरूले प्रतिनिधि सभा नियमावली अनुसार महिला समन्वय समिति बन्न नसकेको भन्दै नियमावली अनुसार समिति बनाउन सभामुख र सदनको ध्यानाकर्षण गराउनुभयो। यसैबीच भिजिट भिसा प्रकरणको छानबिनका लागि संसदीय विशेष छानबिन वा उच्च स्तरीय न्यायिक छानबिन नगरिएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले आज पनि प्रतिनिधि सभाको बैठक बहिष्कार गरेका छन्। राष्ट्रिय सभाका सांसदहरूले समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराउनु भएको छ। सभाको आजको बैठकको विशेष समयमा नेपाली कंग्रेसका सांसद आनन्द प्रसाद ढुङ्गानाले मधेसमा पानी नपरेका कारण किसानहरूले अझै रोपाइँ गर्न नपाएकाले अन्नको भण्डार भनेर चिनिने तराईका फाँटहरूमा सिँचाइका लागि सरकारले विशेष पहल गर्नुपर्ने बताउनुभयो। त्यस्तै नेकपा माओवादी केन्द्रका सांसद जगप्रसाद शर्माले राज्यको पुनर्संरचनासँगै मुलुकको अर्थतन्त्रको पनि पुनर्संरचना हुनुपर्नेमा जोड दिनुभयो। बैठकमा एकीकृत समाजवादी पार्टीका सांसद जयन्ती देवी राईले 21औं शताब्दीको युगमा पनि महिलाहरू अन्धविश्वास र परम्पराको शिकार हुन परेको भन्दै महिलामाथि हिंसा र विभेद रहेसम्म मुलुक समृद्ध बन्न नसक्ने बताउनुभयो। त्यस्तै गरी जनता समाजवादी पार्टीका सांसद मोहम्मद खालिदले मक्का मदिनामा सवारी भाडा मुस्लिमहरूको आस्था विपरीत भएको भन्दै हाजीहरूको ब्याजको रकम खर्च गर्ने कुरा आपत्तिजनक भएको बताउनुभयो। बैठकमा लोकतान्त्रिक समाजवादी पार्टीका सांसद शेखर कुमार सिंहले कतै अतिवृष्टि, कतै अल्पवृष्टि र खडेरी परेको भन्दै तराईमा निशुल्क सिंचाईको व्यवस्था गर्न सरकारसँग माग गर्नुभयो। बैठकको विशेष समयमा सांसदहरूले बोल्ने क्रम जारी छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आवश्यक संरचना र पूर्वाधार निर्माणसहित मुस्ताङको कोरला नाका पूर्ण सञ्चालनको तयारी भइरहेको बताउनु भएको छ। मुस्ताङबाट प्रतिनिधित्व गर्ने संघीय सांसद सहित स्थानीय तहका जनप्रतिनिधिहरूसँग गैराती प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा प्रधानमन्त्री ओलीले यस्तो जानकारी दिनुभएको हो। यही असार 24 गतेको गोसाईकुण्ड गाउँपालिका 2 मा आकस्मिक बाढीका कारण नेपाल चीन जोड्ने नाका रसुवागढी स्थित भोटेकोशी नदीको मितेरी पुल बगाई आवागमन बन्द भएकै दिन प्रधानमन्त्री ओलीले उक्त क्षेत्रको स्थलगत भ्रमण गरी वैकल्पिक मार्ग र नाका पूर्ण सञ्चालनका लागि सम्बन्धित मन्त्रालयलाई निर्देशन दिनुभएको थियो।
राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको सिद्धबाबा सुरुङ मार्गको काम अहिले तीव्र गतिमा भइरहेको छ। सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाको तिनाउ गाउँपालिका 3 दोभान सिद्धबाबा क्षेत्रमा निर्माणाधीन सुरुङ मार्गको ब्रेक थ्रु भएपछि कामले गति लिएको हो। हालसम्म सुरुङ मार्गको भौतिक प्रगति 57.51% सकिएको छ भने वित्तीय प्रगति 51.1% रहेको सिद्धबाबा सुरुङ मार्ग आयोजना कार्यालयका इन्जिनियर सविता गेवालीले जानकारी दिनुभएको छ। सुदूरपश्चिम विश्वविद्यालयको 13औं सभाको साधारण बैठकले आगामी आर्थिक वर्षका लागि 1 अर्ब 54 करोड रुपैयाँको अनुमानित बजेट स्वीकृत गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री एवं सो विश्वविद्यालयका कुलपति केपी शर्मा ओलीको अध्यक्षतामा आज भएको बैठकमा विश्वविद्यालयका रजिस्ट्रार प्राध्यापक डाक्टर विनोद लेखकद्वारा प्रस्तुत बजेट र कार्यक्रम संशोधन सहित स्वीकृत गरिएको हो। मध्य प्रदेशका जिल्लाहरूमा यसपटक पर्याप्त पानी नपर्दा अत्यन्तै कम मात्रामा धान रोपाई भएको छ। पानीको अभावमा रोपिएका धान समेत सुक्न थालेकोले किसानहरू चिन्तित देखिन्छन्। असारको अन्तिमसम्ममा मध्य प्रदेशका जिल्लाहरूमा 35% मात्र रोपाई हुन सकेको छ। धनुषाबाट संवाददाता अजय कुमार झाको यो रिपोर्ट।
मध्य प्रदेशमा पर्याप्त पानी नपरेपछि किसानहरू दुःख गरेर भूमिगत सिंचाई मार्फत रोपाई गरेका धानहरू पनि खेतमा नै सुक्न थालेका छन्। महोत्तरीका सम्सीका किसान सुशील कुमार मण्डल।
सबसे पहिने तो पानी चाहिए, पानी के अति आवश्यकता है। मनसूनी लास्ट भ गेलै, लेकिन अब तक कोई उपाय नहीं। वर्षा 25-30% मात्र, 70% खेत अपने के ओने बाकी छै।
मध्य प्रदेशका अन्य जिल्लाहरूमा पनि रोपाई भएको छैन। पानीको अभाव भएको बेलामा कमला सिंचाई आयोजनाले किसानका लागि थोरै भए पनि राहत दिएको छ। कमला सिंचाई कमान्ड क्षेत्रमा लाभ लिइरहनुभएका अगुवा किसान श्याम बाबु यादव।
कमला में जे पानी छै ओहि पानी से अपने के हमसब ई कैलियै जे कमती में बीउ बचाव अभियान में हमसब बैठ के अपने के समिति सब पालो लगा के पालो सिस्टम कऽ के हमरा सबके 4 गो शाखा छै तो 2-2 दिन के पालो जे अपने के हमसब लगा के बीउ बचाबी। आ एहि कमला पश्चिमी नहर प्रणाली में अपने के 25% जगह जे अपने के रोपाइयो भेलै।
मध्य प्रदेशमा वार्षिक रूपमा 3,72,645 हेक्टर क्षेत्रफलमा धान खेती हुने गरेको छ। धान रोपाईको समयमा सुक्खा भएको बेलामा कमला सिंचाई आयोजनाले किसानलाई राहत प्रदान गरेको छ। सिंचाई आयोजनाका प्रमुख वीरेन्द्र कुमार यादव।
यो जति बेला डिजाइन भयो त्यति बेला चाहिँ 12,500 हेक्टेयर कमला पश्चिमी नहर र पूर्वी नहर त्यसै गरी 12,500 हेक्टेयरको लागि चाहिँ नहर संरचनाहरू बन्यो। तर यो नहर बन्दै गर्दा त्यस पछाडि नजिकका किसानहरूले केही शाखा नहरहरू नै थपे, केही उपशाखा नहरहरू थपे। त्यो कारणले गर्दा हामीले गत वर्ष मात्रै विभागबाट यसको कमान्ड एरिया कति हो भने रिभाइज कमान्ड एरिया हेर्दा दुईतिर गरेर यता धनुषातिर 18,500 हेक्टेयर र त्यसै गरी 18,500 हेक्टेयर चाहिँ सिरातिर दुईतिर गरेर झन्डै हाम्रो 37,000 हेक्टेयरमा चाहिँ यसले सिँचाइ सुविधा पुर्याइरहेको छ। र यो खडेरीको बेला हामीले आलो पालोमा गयौँ, आलो पालोमा गएपछि अब पानी चाहिँ एक हप्तामा हाम्रो पुछारसम्मै पानी पुग्छ। पानी चाहिँ नदीमा रहिरह्यो भने पुछारसम्म हाम्रो पानी जान्छ।
यता मध्य प्रदेश सरकारले यसपटक वर्षा नभएपछि मध्य प्रदेशलाई सुक्खाग्रस्त प्रदेश घोषणा गरिसकेको छ। अबको केही दिनमा वर्षा नभएको खण्डमा यसपटक धान चावलमा थप परनिर्भरता बन्ने पक्का रहेको छ। अजय कुमार झा, सार्वजनिक सेवा प्रसारण, रेडियो नेपाल, जनकपुर धाम।
धान रोपाई सम्बन्धी यो रिपोर्टपछि अब बाँकी समाचार। सार्वजनिक सेवा प्रसारण नेपालका अध्यक्ष डाक्टर महेन्द्र विष्टले नेपाल टेलिभिजन कोहलपुरको 29औं स्थापना दिवसको अवसरमा सार्वजनिक सेवा प्रसारणको अवधारणा सहित नयाँ युगको यात्रातर्फ संस्था अग्रसर भएको जानकारी दिनुभएको छ। स्थापना कालदेखि हालसम्मको संघर्ष, योगदान र निरन्तर सुधारको यात्रालाई स्मरण गर्दै अध्यक्ष डाक्टर विष्टले आगामी दिनमा एनटीभी जनजनको विश्वासिलो च्यानल बन्ने विश्वास व्यक्त गर्नुभएको छ। अध्यक्ष विष्टका अनुसार अब एनटीभी राजनीतिक तटस्थता, पारदर्शिता र व्यावसायिक निष्पक्षताको आधारमा सञ्चालन हुनेछ। राज्यद्वारा सञ्चालित मिडियाको हैसियतमा राष्ट्रिय एकता, समृद्धि र विपद व्यवस्थापनलाई मूल पिलर बनाउँदै पीएसपी कार्यान्वयनमा तीव्रता दिइने उहाँले जानकारी दिनुभयो। रेडियो, टेलिभिजन र डिजिटल माध्यमलाई समानान्तर ढंगले प्रयोग गरी सबै वर्ग र समुदायसम्म पुग्ने लक्ष्य तय गरिएको छ।
रुकुम जिल्लाको 8 बिस्कोट नगरपालिका वडा नम्बर 4 गोतामकोटबाट नवजात शिशुसहित आमाको हेलिकप्टर मार्फत उद्धार गरिएको छ। आज बिहान वडा नम्बर 4 गोतामकोटकी 22 वर्षीय अर्चना विक र उहाँको बच्चालाई हेलिकप्टर मार्फत उद्धार गरी प्रादेशिक अस्पताल सुर्खेत पठाइएको हो। कञ्चनपुरमा विषालु च्याउ खाँदा एकै परिवारका 5 जना बिरामी भएका छन्। दोधारा चाँदनी नगरपालिका 6 स्थित कालागढका 63 वर्षीय कालु सुनार सहित परिवारका 5 जना विषालु च्याउ खाँदा बिरामी भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब परीक्षक सागर बोहराले जानकारी दिनुभयो। 5 जनाको दोधारा चाँदनी अस्पतालमा उपचार भइरहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारत र पाकिस्तान बीचको युद्ध आफूले रोकेको दावी दोहोर्याउनु भएको छ। नाटो प्रमुख मार्क रट्टेसँग भएको भेटमा ट्रम्पले तनाव बढ्दै जाँदा भारत र पाकिस्तान बीच परमाणु युद्धको खतरा देखेपछि आफूले व्यापारमा प्रतिबन्ध लगाउने धम्की दिएका कारण दुवै देश युद्ध अन्त्य गर्न सहमत भएको बताउनुभयो। भारतले ट्रम्पको युद्ध रोक्ने विषय मात्र स्वीकारे पनि अमेरिकी मद्दतको दावीलाई अस्वीकार गर्दै आएको छ। चीनले पछिल्लो समय आफ्नो अर्थतन्त्रमा अपेक्षा भन्दा बढी प्रगति भएको जनाएको छ। चीनको राष्ट्रिय तथ्याङ्क ब्युरोले एक विज्ञप्ति प्रकाशित गरी अर्थतन्त्रले दबावको सामना गर्दै अमेरिकी चुनौतीहरूको बावजुद पनि स्थिर सुधार गरेको जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको कर र सम्पत्ति बजारमा लामो समयसम्मको संकटले अर्थतन्त्र वृद्धिलाई असर गरे पनि विश्वको दोस्रो ठूलो अर्थतन्त्र जुन महिनाको अन्त्यसम्मको 3 महिनामा गत वर्षको सोही समयको तुलनामा 5.2% वृद्धि भएको चीनको आधिकारिक तथ्याङ्कले देखाएको छ। अब मौसम। हाल देशभर मनसुनी हावाको प्रभाव रहेको छ। मनसुनको न्यून चापीय रेखा पश्चिममा सरदर स्थानको आसपास र पूर्वमा सरदर स्थानको केही उत्तरतर्फ रहेकोले देशभर साधारणतया बादल लाग्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेश लगायत देशका पहाडी भूभागका केही स्थान तथा बाँकी प्रदेशका थोरै स्थानमा गड्याङगुडुङ, चट्याङसहित हल्कादेखि मध्यम खालको पानी पर्ने र एक दुई स्थानमा ठूलो पानी पर्ने सम्भावना रहेको महाशाखाले जनाएको छ।
प्रतिनिधि सभाको आजको बैठकमा सार्वजनिक लेखा समितिको 23औं वार्षिक प्रतिवेदन 2082 पेश भएको छ। सभामा समितिको वार्षिक प्रतिवेदन पेश गर्दै सभापति ऋषिकेश पोखरेलले समितिले महालेखा परीक्षकको प्रतिवेदनलाई उच्च प्राथमिकता दिई छलफल गरी आवश्यक कारबाही तथा निर्देशनका लागि सरकारका निकायहरूमा लेखी पठाएको बताउनुभयो। उहाँले राज्यको आर्थिक, सामाजिक र भौतिक क्रियाकलापहरूमा सुशासन कायम गर्न नेपाल सरकार र निकायहरूलाई निर्देशन दिएको र त्यसको कार्यान्वयन भए नभएको समेत समीक्षा समेत गरेको बताउनुभयो। सभापति पोखरेलले आर्थिक अनियमितता, भ्रष्टाचार, सार्वजनिक सम्पत्तिको दुरूपयोग, निर्माण सामग्रीमा भएको उच्च मूल्य वृद्धि लगायतका विषयमा छलफल गरी निर्देशन दिँदै समग्र आर्थिक तथा वित्तीय जवाबदेहिता कायम गर्ने गरी समितिले काम गरेको पनि बताउनुभयो। बैठकमा उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले प्रस्ताव प्रस्तुत गर्नुभएको वैकल्पिक वित्त परिचालन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव माथिको छलफल जारी रहेको छ। राष्ट्रिय सभाका सांसदहरूले समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराउनु भएको छ। सभाको आजको बैठकको विशेष समयमा नेपाली कांग्रेसका सांसद आनन्द प्रसाद ढुङ्गानाले मधेसमा पानी नपरेका कारण किसानहरूले अझै रोपाई गर्न नपाएकोले अन्नको भण्डार भनेर चिनिने तराईका फाँटहरूमा सिंचाईका लागि सरकारले विशेष पहल गर्नुपर्ने बताउनुभयो। त्यस्तै नेकपा माओवादी केन्द्रका सांसद जग प्रसाद शर्माले राज्यको पुनः संरचनासँगै मुलुकको अर्थतन्त्रको पनि पुनः संरचना हुनुपर्नेमा जोड़ दिनुभयो। बैठकमा एकीकृत समाजवादी पार्टीकी सांसद जयन्ती देवी राईले 21औं शताब्दीको युगमा पनि महिलाहरू अन्धविश्वास र परम्पराको शिकार हुन परेको भन्दै महिलामाथि हिंसा र विभेद रहेसम्म मुलुक समृद्ध बन्न नसक्ने बताउनुभयो। यसअघि बैठकको आकस्मिक समयमा नेकपा माओवादी केन्द्रकी सांसद रेणु चन्दले छाउपडी प्रथालाई कसुरजन्य अपराधका रूपमा स्वीकार गरिँदा पनि अझै महिलाहरूले छाउगोठमै मर्नुपर्ने अवस्था रहेको भन्दै छाउपडी विभेद गर्नेहरूलाई कड़ा कारवाही गर्न सरकारसँग माग गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले आवश्यक संरचना र पूर्वाधार निर्माण सहित मुस्ताङको कोरला नाका पूर्ण सञ्चालनको तयारी भइरहेको बताउनु भएको छ। मुस्ताङबाट प्रतिनिधित्व गर्ने संघीय सांसद सहित स्थानीय तहका जनप्रतिनिधिहरूसँग गैराती प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा प्रधानमन्त्री ओलीले यस्तो जानकारी दिनुभएको हो। यही असार 24 गतेको गोसाईकुण्ड गाउँपालिका 2 मा आकस्मिक बाढ़ीका कारण नेपाल चीन जोड्ने नाका र सुवागढ़ी स्थित भोटेकोशी नदीको मितेरी पुल बगाए आवागमन बन्द भएकै दिन प्रधानमन्त्री ओलीले उक्त क्षेत्रको स्थल भ्रमण गरी वैकल्पिक मार्ग र नाका पूर्ण सञ्चालनका लागि सम्बन्धित मन्त्रालयलाई निर्देशन दिनुभएको थियो।
सार्वजनिक सेवा प्रसारण नेपालका अध्यक्ष डाक्टर महेन्द्र विष्टले नेपाल टेलिभिजन कोहलपुरको 29औं स्थापना दिवसको अवसरमा सार्वजनिक सेवा प्रसारणको अवधारणासहित नयाँ युगको यात्रातर्फ संस्था अग्रसर भएको जानकारी दिनुभएको छ। स्थापना कालदेखि हालसम्मको संघर्ष, योगदान र निरन्तर सुधारको यात्रालाई स्मरण गर्दै अध्यक्ष डाक्टर विष्टले आगामी दिनमा एनटीभी जनजनको विश्वासिलो च्यानल बन्ने विश्वास व्यक्त गर्नुभयो। अध्यक्ष विष्टका अनुसार अब एनटीभी राजनीतिक तटस्थता, पारदर्शिता र व्यावसायिक निष्पक्षताको आधारमा सञ्चालन हुनेछ। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको सिद्धबाबा सुरुङ मार्गको काम अहिले तीव्र गतिमा भइरहेको छ। सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाको तिनाउ गाउँपालिका 3 दोबान सिद्धबाबा क्षेत्रमा निर्माणाधीन सुरुङ मार्गको ब्रेकथ्रु भएपछि कामले गति लिएको हो। चीनले पछिल्लो समय आफ्नो अर्थतन्त्रमा अपेक्षा भन्दा बढी प्रगति भएको जनाएको छ। चीनको राष्ट्रिय तथ्याङ्क ब्युरोले एक विज्ञप्ति प्रकाशित गरी अर्थतन्त्रले दबावको सामना गर्दै अमेरिकी चुनौतीहरूको बावजुद पनि स्थिर सुधार गरेको जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको कर र सम्पत्ति बजारमा लामो समयसम्मको संकटले अर्थतन्त्र वृद्धिलाई असर गरे पनि विश्वको दोस्रो ठूलो अर्थतन्त्र जुन महिनाको अन्त्यसम्मको 3 महिनामा गत वर्षको सोही समयको तुलनामा 5.2% वृद्धि भएको चीनको आधिकारिक तथ्याङ्कले देखाएको छ। धेरै अर्थशास्त्रीहरूले गरेको 5.1% पूर्वानुमान भन्दा राम्रो भए पनि अघिल्लो त्रैमासिक भन्दा भने कम रहेको चीनी अधिकारीहरूले बताएका छन्। रेडियो मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले पदबाट राजीनामा दिनुभएको छ। उहाँले आज प्रधानमन्त्री केपी शर्मा ओली समक्ष राजीनामा दिनुभएको हो। मन्त्री गुप्ताले आफूमाथि लागेको आरोपको अनुसन्धान गरी सत्य तथ्य बाहिर ल्याउन सहयोग पुगोस् भनी राजीनामा दिएको बताउनु भएको छ। उहाँका बारेमा विभिन्न संचार माध्यम तथा सामाजिक सञ्जालमा घुस लिएको श्रव्य सामग्री सार्वजनिक भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले समसामयिक राजनीतिक विषय, बढ्दो भ्रष्टाचार न्यूनीकरण, देशका विभिन्न भागमा बाढी पहिरोले पुर्याएको क्षति, उद्धार, राहत र घाइतेको उपचारका लागि सरकारको ध्यानाकर्षण गराउनु भएको छ। बैठकमा नेपाली कांग्रेसका सांसद राजेन्द्र बजगाईले देशमा श्रम पलायन तीव्र रहेको, युवा शक्ति बाहिर जान बाध्य भइरहेको, धेरै मन्त्रीहरू भ्रष्टाचार र घुसमा तल्लीन रहेका कारण जनतामा नैराश्यता बढिरहेको बताउनुभयो। नेकपा एमालेका सांसद पदम गिरीले अहिलेको सरकारले कहाली लाग्दो अवस्थामा पुगेको अर्थतन्त्रको सुधारका लागि महत्वपूर्ण रूपमा काम गरेको बताउनुभयो। बैठकमा सांसदहरूले किसानका समस्या समाधान, बाढी पहिरो र दुर्घटनामा परी मृत्यु भएकाहरूलाई आवश्यक राहतको व्यवस्था लगायतका विषयमा सरकारको ध्यानाकर्षण गराउनु भएको छ। सांसदहरूले सुदूरपश्चिम र कर्णालीमा छाउगोठ अझै रहेका कारण धेरै महिलाहरूले छाउगोठमा मृत्युवरण गर्नु परिरहेको भन्दै यस्ता सामाजिक कुरीति र कुप्रथा अन्त्यका लागि सरकारको ध्यानाकर्षण गराउनुभयो। यसैबीच भिजिट भिसा प्रकरणको छानबिनका लागि संसदीय विशेष छानबिन र उच्चस्तरीय न्यायिक छानबिन नगरिएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले आज पनि प्रतिनिधि सभाको बैठक बहिष्कार गरेका छन्। राष्ट्रिय सभाका सांसदहरूले समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराउनु भएको छ। सभाको आजको बैठकको विशेष समयमा नेपाली कांग्रेसका सांसद आनन्द प्रसाद ढुङ्गानाले मधेसमा पानी नपरेका कारण किसानहरूले अझै रोपाइँ गर्न नपाएकोले अन्नको भण्डार भनेर चिनिने तराईका फाँटहरूमा सिंचाईका लागि सरकारले विशेष पहल गर्नुपर्ने बताउनुभयो। त्यस्तै नेकपा माओवादी केन्द्रका सांसद जगप्रसाद शर्माले राज्यको पुनः संरचनासँगै मुलुकको अर्थतन्त्रको पनि पुनः संरचना हुनुपर्नेमा जोड़ दिनुभयो। बैठकमा एकीकृत समाजवादी पार्टीकी सांसद जयन्ती देवी राईले 21औं शताब्दीको युगमा पनि महिलाहरू अन्धविश्वास र परम्पराको शिकार हुन परेको भन्दै महिलामाथि हिंसा र विभेद रहेसम्म मुलुक समृद्ध बन्न नसक्ने बताउनुभयो। यसअघिको बैठकको आकस्मिक समयमा नेकपा माओवादी केन्द्रकी सांसद रेणु चन्दले छाउपडी प्रथालाई कसुरजन्य अपराधका रूपमा स्वीकार गरिँदा पनि अझै महिलाहरूले छाउगोठमै मर्नुपर्ने अवस्था रहेको भन्दै छाउपडी विभेद गर्नेहरूलाई कड़ा कारवाही गर्न सरकारसँग माग गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले आवश्यक संरचना र पूर्वाधार निर्माणसहित मुस्ताङको करला नाका पूर्ण सञ्चालनको तयारी भइरहेको बताउनु भएको छ। मुस्ताङबाट प्रतिनिधित्व गर्ने संघीय सांसदसहित स्थानीय तहका जनप्रतिनिधिहरूसँग गैराती प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा प्रधानमन्त्री ओलीले यस्तो जानकारी दिनुभएको हो। सार्वजनिक सेवा प्रसारण नेपालका अध्यक्ष डाक्टर महेन्द्र विष्टले नेपाल टेलिभिजन कोहलपुरको 29औं स्थापना दिवसको अवसरमा सार्वजनिक सेवा प्रसारणको अवधारणासहित नयाँ युगको यात्रातर्फ संख्या संस्था अग्रसर भएको जानकारी दिनुभएको छ। स्थापना कालदेखि हालसम्मको संघर्ष, योगदान र निरन्तर सुधारको यात्रालाई स्मरण गर्दै अध्यक्ष डाक्टर विष्टले आगामी दिनमा एनटीभी जनजनको विश्वासिलो च्यानल बन्ने विश्वास व्यक्त गर्नुभयो। अध्यक्ष विष्टका अनुसार अब एनटीभी राजनीतिक तटस्थता, पारदर्शिता र व्यावसायिक निष्पक्षताको आधारमा सञ्चालन हुनेछ। राज्यद्वारा सञ्चालित मिडियाको हैसियतमा राष्ट्रिय एकता, समृद्धि र विपद व्यवस्थापनलाई मूल पिलर बनाउँदै पीएसपी कार्यान्वयनमा तीव्रता दिइने उहाँले जानकारी दिनुभयो। रेडियो, टेलिभिजन र डिजिटल माध्यमलाई समानान्तर ढंगले प्रयोग गरी सबै वर्ग र समुदायसम्म पुग्ने लक्ष्य तय गरिएको छ। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको सिद्धबाबा सुरुङमार्गको काम अहिले तीव्र गतिमा भइरहेको छ। सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाको तिनाउ गाउँपालिका 3 दोभान सिद्धबाबा क्षेत्रमा निर्माणाधीन सुरुङमार्गको ब्रेक थ्रू भएपछि कामले गति लिएको हो। चीनले पछिल्लो समय आफ्नो अर्थतन्त्रमा अपेक्षा भन्दा बढी प्रगति भएको जनाएको छ। चीनको राष्ट्रिय तथ्याङ्क ब्युरोले एक विज्ञप्ति प्रकाशित गरी अर्थतन्त्रले दबावको सामना गर्दै अमेरिकी चुनौतीहरूको बावजुद पनि स्थिर सुधार गरेको जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको कर र सम्पत्ति बजारमा लामो समयसम्मको संकटले अर्थतन्त्रलाई वृद्धिलाई असर गरे पनि विश्वको दोस्रो ठूलो अर्थतन्त्र